नमस्कार, समय सन्दर्भको यो नवीन र विशेष अङ्कमा तपाईलाई स्वागत छ। म सरोज थापा। देशमा यतिबेला संविधान जारी भइसके पछाडि तिनै तहको सरकारहरू गठन भइसकेका छन् र ती सरकारहरूले काम गरिरहेका छन्। सुशासन, स्थिरता र विकासको नारा दिएर राजनीतिक पार्टीहरूले बहुमतको मात्र होइन दुई तिहाईको सरकार बनाएका छन् र त्यो सरकार सञ्चालन गरेको पनि करिब 1.5 वर्षभन्दा बढी हुन आँटिसकेको छ। यो अवधिमा जनताका अपेक्षाहरू पुरा हुन नसकेको भनेर जनताले मात्र होइन, तिनै राजनीतिक दलका नेता कार्यकर्ताहरूबाट पनि चर्को स्वरमा आवाजहरू सुनिन थालेको छ। यी सबै राजनीतिक व्यवस्थाहरूलाई हामीले स्थापित गरिसक्दा पनि विकासको गतिलाई हामी किन तीव्र गतिमा अगाडि बढाउन सकिरहेका छैनौँ? पछिल्लो समय राजनीतिमा देखिएका यी तरल समस्याहरू के हुन् अथवा हल्ला मात्र हुन् र देशलाई परिवर्तनको पाटोमा साँच्चीकै अब्बल बनाएर लैजान सक्ने उपाय के हो? यिनै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। हामीसँग छलफलका लागि वरिष्ठ अधिवक्ता तथा राजनीतिक विश्लेषक श्री हरि अर्याल हुनुहुन्छ। अर्यालजी, स्वागत छ।
धन्यवाद।
जस्तो मैले पृष्ठभूमिमा पनि भने तरल राजनीति भनेर, मैले तरल राजनीति यसका लागि भने हामी राजनीतिक परिवर्तन जुन जनयुद्ध भनौँ, आन्दोलन भनौँ, विभिन्न कुराबाट हामी संविधान जारी गऱ्यौँ र सरकारहरू विभिन्न तहका संविधानले परिकल्पना गरेका सबै सरकार निर्माण गरेका छौँ। तर पनि अहिले शीर्ष नेताहरूको विदेश दौडधुप, त्यसमा पनि उहाँहरूले त्यति धेरै जानकारी नगराउने अर्थात् त्यति धेरै पारदर्शी नहुने र देशमा चाहिँ अर्कै खालको चाहिँ तपाईँको तरङ्ग उत्पन्न भइरहेको छ, यसलाई चाहिँ तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
मूलत के भइरहेको स्थिति छ भने यो मुलुकले थेग्नै नसक्ने संविधान, मुलुकले थेग्न नसक्ने भनेको यहाँको नेतृत्वले संविधानलाई आत्मसात गरेर कुनै कुरा गर्न सक्ने क्षमतै नभएका नेताहरूले यस्तो कठिन संविधानको चाहिँ कार्यान्वयन गर्ने अवस्थामा अहिले नेपाल छ। क्षमता यस कारणले मैले भनिरहेको छु कि क्षमता त हामीले केपी शर्मा ओली होस् या शेरबहादुर देउवा होस्, चाहे जोसुकै होस्, र तपाईँले जनयुद्धको पनि प्रसङ्ग ल्याउनु भयो, चाहे प्रचण्ड हुन्, जनताले पहिला टेस्ट गरिसकेका नेताहरू नै अहिले भएका नहुन्।
पक्कै।
शेरबहादुर देउवा, केपी शर्मा ओली लगायत अथवा प्रवृत्तिका नेताहरूले 47 सालको संविधानलाई त थेग्न सकेनन् र जनयुद्धको परिणामस्वरूप त्यो चाहिँ भयो, जनयुद्ध 62-63को आन्दोलन भयो। आन्दोलन भइसकेपछिको अवस्थामा मुलुकलाई कस्तो संविधान चाहिने हो भनेर संविधान सभामा छलफल नै भएन। म ठोकेर भन्छु, संविधानको मा रहने आधारभूत स्तम्भहरू के के हुन् भन्ने कुराको पहिला निर्क्योल नै भएन। त्यो निर्क्योल नै नभइकन दोस्रो संविधान सभाबाट संविधान आयो, आउन त आयो, तर के आयो के आयो, यस्तो भारी भयो संविधान कि नेताको काँधले थेग्नै सकेन। त्यसकै परिणामस्वरूप तपाईँको अहिलेको चाहिँ जुन तपाईँले अहिले शब्द ठिक भन्नुभयो, तरल अवस्था, राजनीतिमा तरल अवस्था भएको कारणले त्यो किन तरल अवस्थामा भन्छु भने अहिले यो संविधान अन्तर्गत संविधान सभाले बनाएको संविधान अनुसार इतिहासकै सबैभन्दा महत्त्वपूर्ण सरकार हो अहिले गठन भएको। त्यसमाथि नै दुई तिहाईको चाहिँ तपाईँको समर्थन रहेको सरकार अहिले छ। यस्तो सरकारबाट जनताको अपेक्षा कस्तो कस्तो छ भनेर यो सरकारलाई राम्रोसँग थाहा हुनुपर्ने कुरा हो, तर जनताको अपेक्षा नै सरकारले बुझ्न सकेन। किन बुझ्न सकेन भने दुईटा पाटो छ। एउटा, प्रधानमन्त्रीमा व्यवस्थापकीय पक्ष, व्यवस्थापन कसरी गर्ने, राजनीतिलाई सरकार कसरी सञ्चालन गर्ने भन्ने कुराको ढङ्ग अहिलेसम्म पनि देखिएन। त्यो ढङ्ग यदि देखिँदो हो त भने उहाँले भन्नुभएको सबैभन्दा बढी महत्त्वपूर्ण कुरो, म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार गर्न पनि कसैलाई पनि दिन्न भनेर उहाँले भन्नुभएको आज धेरै भइसक्यो। आज तपाईँले हेर्नुहोस्, अख्तियार दुरुपयोग अनुसन्धानले स्ट्रिङ अपरेसनबाट कैयौँ मानिसहरूलाई पक्रिराखेको छ, कैयौँ मानिसहरूलाई पक्रिराखेको छ। त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पक्रेको सरकारले भनेर पक्रिया त होइन। अख्तियार दुरुपयोग अनुसन्धान आयोग आफैमा स्वतन्त्र, संवैधानिक रूपमा स्वतन्त्र निकाय हो। सरकारले कन्ट्रोल गर्न नसकेर सरकारको पकडमा नभएका कर्मचारीहरूले भ्रष्टाचार गरेका कारणबाट सरकारको असफलतालाई तपाईँको उजागर गर्ने काम अख्तियारको चाहिँ अहिलेको कार्यविधिले त्यहाँ उसले देखाइरहेको छ, एक कुरा। दोस्रो कुरा भन्नुहुन्छ तपाईँले भने प्रधानमन्त्री अस्वस्थ छन्। आज चाहिँ उहाँको मृगौला ट्रान्सप्लान्ट भएको 12 वर्ष भइसक्यो। उहाँका अनुचरहरूले भनेका कुराहरू तपाईँले हामीले पत्र पत्रिकामा पढ्ने गरेका छौँ। त्यो भनेको के हो भने प्रधानमन्त्री 12 बजे राति 2 बजीसम्म काम गर्नुहुन्छ, राति 2 बजीसम्म काम गर्नुहुन्छ। ए 2 बजीसम्म उहाँले ढङ्ग पुऱ्याएर काम गरेको भए देशको अवस्था यो आज किन यस्तो भयो? त्यसको अर्थ प्रधानमन्त्रीलाई राति 2 बजीसम्म निन्द्रा लाग्दैन, उहाँका निदाउन सक्नुहुन्न।
निदाउन सक्नुहुन्न,
एउटा निदाउन नसक्ने मान्छेले कल्पना गर्नुहोस्, तपाईँ एउटा युवक हुनुहुन्छ, तपाईँलाई एक दिन निन्द्रा लागेन भनेदेखि, एक दिन निन्द्रा डिस्टर्ब भयो भने तपाईँको भोलिपल्टको दिनचर्या कस्तो हुन्छ विचार गर्नुहोस्। त प्रधानमन्त्रीको स्वास्थ्य अत्यन्त खराब छ। देख्दाखेरि उहाँलाई सबैले टिनिक्क लगाएर लुगासुगा लगाएर ठाउँमा लगिदिन्छन्, राखिदिन्छन्। ड्राइभरले हात सब पक्रेर तैँले बाहिर उहाँलाई निकाल्छ गाडीबाट। त्यस्तो स्वास्थ्य चाहिँ स्थिति ठिक नभएको प्रधानमन्त्रीमा मुलुकलाई डोर्याउने सृजनशीलता कति होला, त्यो अब प्रष्ट रूपमा भन्नुपर्ने अवस्था छ। त्यस कारणले अस्वस्थ प्रधानमन्त्रीले देशलाई स्वस्थ बनाउँछु र यहाँ चाहिँ भ्रष्टाचार नियन्त्रण गर्छु, भ्रष्टाचार चाहिँ म पनि गर्दिनँ, अर्कालाई पनि गर्न दिन्न भनेर भनेको कुरा कसरी चाहिँ साकार रूपमा परिणत हुनुहुन्छ, यो असाध्यै महत्त्वपूर्ण कुरा छ। र अरू देशमा भएदेखि स्वास्थ्य खराब जब हुन्छ प्रधानमन्त्रीको र उहाँले चाहिँ नि ठिक ढङ्गले सन्तुलित रूपमा काम गर्न सक्दैन कुनै प्रधानमन्त्रीले अथवा कुनै नेताले भने उसले तत्काल राजीनामा दिन्छ। राजीनामा दिनुभन्दा अगाडि के गर्छ भने अब मुलुकलाई कसरी लैजाने हो त भनेर त्यही अनुसारको चाहिँ परिस्थिति पनि निर्माण गर्छ। किनभने सत्ता बिरामी मान्छे सत्तामा टाँसिएर बस्नु उचित उपयुक्त हुँदैन। म एउटा यसमा थप्छु, अब उहाँ सिङ्गापुर जानुभयो, अहिले 10 दिनभन्दा बढी बस्नुभयो सिङ्गापुरमा। एउटा देश सार्वभौम सत्ता सम्पन्न मुलुकको प्रधानमन्त्री 10 दिनसम्म, मैले पढेको रिपोर्ट अनुसार उहाँ हस्पिटलाइज पनि हुनु भएन, कुनै एपार्टमेन्टमा बस्नुभयो र बसेर उहाँले चाहिँ के छ भनेदेखि आफ्नो चाहिँ फलोअप गर्नुभयो। त अब उहाँले त्यति मात्रै गर्नुभयो कि अथवा त्योभन्दा अगाडि उहाँकै एकजना चिकित्सकले भनेको म सुन्छु, उहाँले चाहिँ आराम गर्न पनि सिङ्गापुर जानुभएको हो भन्ने पनि मैले चाहिँ पढेको छु। त्यो ठिक हो या बेठिक हो त्यो आफै जानुहोस्, तर जे होस् देशको एउटा प्रधानमन्त्री सिङ्गापुर जान्छन् र उनले त्यहाँ दैनिक रूपमा के के गरे त, घन्टा घन्टाको कुरो नेपाली जनतालाई थाहा हुनुपर्ने हो। तर तपाईँले प्रधानमन्त्रीले एयरपोर्टमा ओर्लिसकेपछि पत्रकारसँग सम्म पनि कुरा गर्नु भएन र त्यसलाई त्यसै भासभुस गर्ने कुरा भयो एउटा कुरा। अनि सरकारले के भन्यो भने उहाँको प्लेन खर्च चाहिँ नि सरकारले बेहोर्छ, अरू खर्च उहाँको खर्च भने के ल भन्नुहोस् न, उहाँको खर्च कसले बेहोर्छ त? उहाँको खर्च कसले बेहोर्छ एक कुरा। दोस्रो कुरा विदेशी विनिमयको कुरा हुन्छ, त्यहाँ त नेपाली पैसा चल्दैन। मैले एउटा भन्नु खोजेँ, मैले यो कुरा केपी शर्मा ओलीको विषय मात्रै भने होइन। जस्तै प्रचण्डजी जानुभयो दुबई, किन जानुभयो, के का लागि जानुभयो, पत्र पत्रिकामा अनेक अफवाह आए, उहाँको सेक्रेटेरिएटले त्यसलाई खण्डन त गरेको छ, तर उहाँले गएर त्यहाँ गर्नुभयो कि? त्यस्तै योभन्दा अगाडि मलाई लाग्छ नि 47 सालकै संविधान हुँदा शेरबहादुरजी युरोप जानुभयो, भ्रमणमा जानुभयो, 3 दिन 4 दिन उहाँ हराउनु भयो, नेपाली जनतालाई थाहा भएन। मैले एउटा व्यक्ति अहिले केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ र प्रधानमन्त्रीका कुर्सी भएकोमा बस्नुभएको कुरा बढ्ता फोकस मैले त्यहाँ गरेँ होला, तर नेपाली नेताहरूको चरित्र प्रवृत्ति नै यस्तै जब छ भने नयाँ पारदर्शिता हुन्छ। यो त समाज त खुला समाज हो नि, खुला समाजमा त नेताहरूको कुनै सार्वजनिक जीवन त खुला हुनुपर्छ, ऐना जस्तै खुला हुनुपर्छ।
खुला हुनुपर्छ। जस्तो तपाईँले भने जस्तै जुन हाम्रा शीर्ष नेतृत्वमा बसेका नेताहरूको भ्रमण लगायतका गतिविधिहरू पारदर्शी छैनन्, एउटा कुरा।
हो हो
अर्को कुरा भनेको जुन नेकपाका शीर्ष दुई नेताहरू, त्यस पछाडि पूर्व राजा ज्ञानेन्द्र शाह र नेकपाका पनि यो काङ्ग्रेसका पनि तपाईँको शीर्ष तहका नेताको विदेश भ्रमणले जानकारी पनि नगराउने, तर उहाँहरू लगातार तारन्तार रूपमा चाहिँ विदेश भ्रमण गर्नुले देशमा केही पाकिरहेछ कि भनेर शङ्का गर्ने ठाउँ देखिरहेछ।
हो हो होइन, यो त तपाईँले भने ठिक प्रश्न उठाउनुभयो। अब हेर्नुहोस्, तुलनात्मक रूपमा पहिलाका शासन पद्धति र अहिलेको शासन पद्धतिलाई मान्छेले त तुलना गर्छ। नेपाली जनता राजनीतिक रूपमा धेरै किसिमबाट सोच्न सक्ने अवस्थामा पुगिसकेका छन्। नेपाली जनता 17 सालका जस्ता अहिले छैनन्।
अहिले भइरहेको जुन आलोचना भनौँ अथवा संशय भनौँ, यो वास्तविकतामा टेकेरै भएको छ कि यो खासमा हावाको भरमा बन्दुक पड्काएको हो? यो
होइन, यसो हो, सरकारको असक्षमता, अकर्मण्यताका कारणबाट यी सबै प्रश्नहरू यो सरकारमाथि प्रश्नको रूपमा उठेको छ र त्यसले विकल्प के के हुन सक्छ भन्ने कुरा नेपाली जनताको विशेष गरेर राजनीतिक चेतना भएका व्यक्तिहरूको मनमस्तिष्कमा गडिसकेको अवस्था छ। अब यो सरकारले र विशेष गरेर केपी शर्मा ओलीको प्रधानमन्त्रीत्वमा देश अब उँभो लाग्दैन भन्ने कुराको निष्कर्षमा करिब करिब जनता पुगिसकेका छन्। त्यसकारणले मैले अघि तपाईँले सब प्रयोग गर्नुभएको तरल शब्दलाई मैले चाहिँ स्वीकार गरेको कारण त्यही हो। भनिसकेपछि अब के हुन्छ, अब के हुन्छ? यो सरकारले त 5 वर्ष काम गर्न सक्दैन। काम गर्यो भने पनि दुर्भाग्य छ। हेर्नुहोस् न कत्रो मुलुक छ, कन्ट्राडिक्सन। यो सरकारले काम कम्प्लिट गर्नु
तर जनताले त उसलाई 5 वर्षको म्यान्डेट दिएका छन्, उसले 5 वर्ष यदि जिम्मेवारी सम्हाल्यो भने मुलुकको अवस्था कस्तो हुन्छ?
होइन, जिम्मेवारी सम्हाले त तपाईँको गजब राम्रो हुन्छ नि। जिम्मेवारी सम्हाल्न असक्षम भएका कारणबाट समस्या आएको हो यहाँ, बुझ्नु भएन? जिम्मेवारी सम्हाले त, जिम्मेवारी भनेको के, त्यसभित्र धेरै गहन अर्थ छ जिम्मेवारीको। देशको जिम्मा लिने कुरा, जनताको सुख सुविधाको जिम्मा लिने कुरा सम्हाल्नुलाई जिम्मेवारी सम्हाल्ने भन्छन् होइन। त अब त्यो कुरा सम्हाल्न नसकेका भएर त यी राजाका कुरादेखि लिएर अनेकन किसिमका कुराहरू यहाँ आइराखेका स्थिति छ। त्यस कारण मैले के भन्न खोजेँ भने कि यस्तो अवस्थामा प्रधानमन्त्रीले कति कुरा प्रधानमन्त्रीलाई थाहा हुन्छ, प्रधानमन्त्रीले कतिपय कुरा मलाई झुक्क्याएर गरे, मलाई थाहा नै नदिकन गरे भन्ने कुरा पटक पटक भइसकेको छ।
पटक पटक भनी पनि रहनु भएको छ।
ए बाबा, यो देशको गतिविधिलाई प्रधानमन्त्रीले थाहा छैन भन्नुपर्ने अवस्था यो देशमा छ भने यहाँको प्रशासन तन्त्र कसरी चल्या छ? अब हेर्नुहोस् न तपाईँको, चाहे इन्डियनले पठाएको चाहिँ चिठीको कुरा होस्, क्वारेन्टाइनको विषयमा होस्, अथवा भन्नुहोस् गुठीको विधेयकको सम्बन्धमा होस्, यस्ता अनेकन उदाहरण छन् तपाईँको।
अथवा अमेरिकाको परराष्ट्र मन्त्रालयले जारी गरेको वक्तव्यमा होस्,
गरेको इन्डो पेसिफिकको विषयमा होस्, सम्पूर्ण कुरामा। त अब हेर्नुहोस्, अब यो सबै कुरा प्रधानमन्त्रीले चाहिँ नि पटक पटक स्वीकार गर्नु। त एउटा कुरा मलाई अचम्म लाग्छ क्या, म बायस भएर मैले भनिराखेको होइन। अहिले नेपाल कम्युनिस्ट पार्टीको सरकार छ। नेपाल कम्युनिस्ट पार्टीको सरकारमा त कुनै किसिमको गल्ती भयो भने उनका पार्टीभित्र त आत्मालोचना गर्ने संस्कृति पनि त्यहाँ छ। प्रधानमन्त्रीले यस्तो गल्ती भएछ, यो त म आत्मालोचना, किन उहाँ त कम्युनिस्ट पार्टीको नेता पनि त हो नि, एउटा दुई मध्ये एउटा अध्यक्ष पनि त हो नि। कहिले नेपाली जनतालाई विश्वास जित्नुको निमित्त पनि त्यस्तो आत्मआलोचना गरेको हामीले कहिले सुन्न पाएका छौँ? त्यस कारणले उहाँले कुर्सी छोड्दा पनि छोड्नु भइरहेको छैन, उहाँले चाहिँ किन सम्हाल्न पनि सक्नु भएको छैन।
छैन।
हो, यही कुरा हो जसले गर्दा मैले फेरि दोहोऱ्याएर भन्छु, राजावादीहरूदेखि लिएर सबै मानिसहरू चाहिँ अहिले जुरुमुराइराखेको कारणै यही हो।
अहिले जुन संविधानले परिकल्पना गरेको जुन हाम्रो शासकीय संरचना अनुसार देश चलिरहेको छ, म्यान्डेट 5 वर्षको छ, तर सरकारले काम गर्न सकेन भनेर तपाईँहरू जस्ता जानकार र विभिन्न तहबाट, सर्वसाधारणको तहबाट पनि आवाज आइरहेको छ। अब गर्ने चाहिँ के त?
कुरा यसो हो, हेर्नुहोस्, अब के हुन्छ भन्ने कुरा नि तपाईँको नेपालमा जति राजनीतिक गतिविधि हुन्छ त्यो चाहिँ तपाईँको क्रमिक रूपमा विकास भइराखेको छ।
अब के हुन्छ?
विकास भने यस अर्थमा कि यो किसिमको चाहिँ व्यवस्थामा मान्छेको आस्था घटेर गइरहेको छ र मान्छेको चाहिँ के छ भनेदेखि परिवर्तनको चाहना मानिसलाई भइसकेको छ। अब कुन किसिमको परिवर्तन हुन्छ यो सब अवस्थामा भन्ने कुरो चाहिँ नि
यो संरचनागत हिसाबमा नै परिवर्तन हुने सम्भावना देख्नुहुन्छ तपाईँ?
हो संरचनात्मकै परिवर्तन। किन भन्नुहुन्छ भने तपाईँलाई चाहिँ नि म भन्छु नि, यो फेरि म भन्छु, पटक पटक भन्ने गरिरहेको छु, यो नेपालको संविधान जुन चाहिँ नि छ, यो संविधान नेपाली जनताको चाहना अनुसार बनेको यो संविधान नै होइन। त्यस कारणले म भन्छु तपाईँलाई, यो म बताइदिन्छु, यो संविधान सभाबाट आएको संविधान चाहिँ नि हो।
जस्तो यो संविधानमा भएका त्रुटिहरू के के हुन् त्यताबाट सुरु गरौँ न।
संविधानभित्र मैले अघि नै पनि भने, संविधानमा नेपालको लागि कस्ता कस्ता किसिमका आधारभूत खम्बाहरू हुनुपर्छ संविधानमा भन्ने कुरा छलफल नै नगरिकन यो संविधान आएको हुँदा यो मुलुकलामा धर्मनिरपेक्षता पनि गाँसियो, सङ्घीयता पनि गाँसियो है। अब अहिले सङ्घीयताले कामै गर्न सकेको स्थिति छैन, किनभने सबै मान्छेले भनिरहेछन् सरकार एकात्मक प्रवृत्तिको छ, मुलुकमा राजनीतिक संरचनाहरू चाहिँ नि सङ्घात्मक छन्, सङ्गीतमा छन्।
सङ्घीय ढाँचाका छन्,
यो कुरा एक्लै सबै मान्छेले स्वीकार गरेका छन् यहाँहरू अहिले हो।
प्रदेश सरकारले नै केन्द्र सरकारलाई मुद्दा हाल्छ।
अहिले म तपाईँलाई बताउँछु, अहिले यो देशमा बुद्धिजीवीहरू पनि धेरै किसिमबाट राजनीतिक दलसित चाहिँ विभाजित छन्। अब वाम बुद्धिजीवीहरूले पनि अहिले यो सरकारले गरेका कामहरूको प्रशस्ति गाएर मात्रै होइन, सामान्य रूपमा समर्थन गरेका लेख रचना अन्तर्वार्ता पनि हामीले सुन्न पाउँदैनौँ। हेर्नु, सबभन्दा ठुलो सरकारले प्रधानमन्त्रीले यो कुरा बुझ्नु भएको छ कि छैन? अथवा प्रधानमन्त्रीलाई यी सबै कुरामा चाहिँ के छ भने एउटा चाहिँ छारीमा राखेर, छारो केमा राखेर अरू उहाँका नजिकका चाटुकारहरूले सबै कुरा ठिक छ, सबै कुरा ठिक छ यो भनेर आफ्नो दुरो सोझ्याइराखेका छन् कि अथवा प्रधानमन्त्री यी सबै कुरामा जानकार हुनुहुन्छ? यदि प्रधानमन्त्री स्वयं यस्तो कुरामा जानकार हुनुहुन्छ भने यो कोर्स करेक्सन गर्ने भन्छ नि, यो गलत बाटोतर्फ हामी हिँडिएछ, अब यसलाई सुधार्नुपर्छ।
त्यो सम्भावना तपाईँ देख्नुहुन्छ? यो कोर्स करेक्सन केपी ओलीकै नेतृत्वबाट जुन तपाईँले धर्म र सङ्घीयताको विषय भन्नुभयो, यो कोर्स करेक्सन हुने सम्भावना छ
यो भयो भने त चमत्कार भइहाल्छ नि। नेपालमा चमत्कार पनि पटक पटक भएका छन्। जसरी चमत्कार
कि अहिले पछिल्लो समय मैले जुन तरल राजनीति भन्ने शब्द प्रयोग गरेँ, त्यो तरल राजनीतिलाई जुन धर्मको विषयमा आवाज उठाउनेहरू, सङ्घीयता नेपालमा आवश्यक छैन, संसारभरिका राष्ट्रहरूमध्ये 28वटा राष्ट्रले सङ्घीयताको मोडालिटीलाई आत्मसात गरेका छन्, 30वटा राष्ट्रले गरेका थिए, त्यसमा पनि दुईटा राष्ट्र ब्याक भइसके पछाडि 28वटा छन् र त्यो 28वटामा पनि 10-15वटा भन्दा बढी राष्ट्रले सङ्घीयताको राम्रोसँग कार्यान्वयन गर्न सकिराखेका छैनन् भनिसके पछाडि यस्तो विषयमा आवाज उठाउनेहरूको आवाज पनि अहिले दरिलो बनिरहेको छ कि त्यसैको यो पूर्व सन्ध्याको रूपमा यसलाई हेर्न सकिन्छ?
यो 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 चाहिँ तपाईँलाई म बताउँछु, कुनै पनि देशमा सङ्घीयता आवश्यक हुन पनि सक्छ, नहुन पनि सक्छ। सङ्घीयता भएका कतिपय मुलुकले विकास पनि गरेका छन्, सङ्घीयता नभएका मुलुकले पनि विकास गरेका छन्। त्यस कारणले मैले के भन्न खोजेँ भने मुख्य कुरा जे आयो आयो त्यसलाई ड्राइभ गर्ने शक्ति सरकारमा प्रधानमन्त्री हुनुपर्छ क्या। जे कुरा जस्तै म नै भन्छु यो सिस्टम धराशायी भइहालोस् त, त्यो भन्नु भने मलाई सक्दिनँ। किन सक्दिनँ भने फेरि यहाँसम्म आइसकेको छ, फेरि ब्याक हुने भन्ने कुरा पनि फेरि त्यसले अर्को ठुलो उथलपुथल मचाउँछ मुलुकमा, होइन। तर यदि यस्ता किसिमबाट जाने सरकार चल्यो भने त यो आफै धरापमा पर्छ। यो दुइटै कुरा त्यस्तै छ। त्यस कारणले नेपालमा एकात्मक होस् या सङ्घात्मक होस्, जनतालाई चाहिएको के हो? डेलिभरी हो के। जनता डेलिभरी चाहन्छ। त्यो डेलिभरी सङ्घात्मकमा पनि दिएको हुनसक्छ, एकात्मकमा पनि दिएको हुनसक्छ, तर त्यो चलाउने ढङ्ग चाहिँ नि सरकारको, सरकार प्रमुखको कार्यक्रमको चाहिँ हुनु पर्यो। तर त्यो ढङ्ग चाहिँ के भने अहिलेको सरकारमा, अहिलेको सरकारको नेतृत्व गर्नेमा त्यो पटक्कै त्यो कुरा देखिएन। अलिकति कडा रूपमा भन्नु पर्दाखेरिको अवस्थामा मैले भने यसलाई व्यवस्थापन गर्ने क्षमता नै प्रधानमन्त्रीले भन्नुहोस् या सरकारले राख्नै सकेन।
हामी संरचनागत नै कुरा गरौँ। हिजोको दिनमा संविधान जारी गर्दाखेरि जुन छलफल नै भएन, त्यो सङ्घीयताको विषयमा, धर्मको विषयमा त जुन आवाजै निस्केन भनेर तपाईँ भन्नुहुन्छ, हिजोको दिनमा पनि त्यसो भए हामीसँग आवाजै ननिस्किकन, राम्रोसँग हाम्रो नेतृत्वले त्यो विषयमा जानकारी नलिकन, सरोकारवाला व्यक्तिसँग छलफल नै नगरिकन आएको सङ्घीयता र धर्मको विषय अहिले पनि हामी त्यसमा आवाज छिटपुट रूपमा होइन गहन रूपमा उठ्न थालेको छ भनिसके पछाडि हिजोको दिनमा जसरी आयो आजको दिनमा पनि यो मुद्दालाई फेरि त्यसरी उठाइया हो कि
यसरी हेर्नुपर्छ। त्यो बेलामा हेर्नुहोस्, एउटा सबभन्दा ठुलो समस्या के भने माओवादी युद्धबाट, तपाईँको चाहिँ जनयुद्धबाट 17,000 मान्छे मरेका थिए। मानिसलाई पहिला आफ्नो ज्यान धनको चिन्ता थियो। अब माओवादीले जे गरे पनि जसरी गरे पनि ल्यायो, मूल स्ट्रिममा, मूल चाहिँ प्रभावमा ल्याए। अब जे गर्छन् गरून्, अब जहाँबाट जेसुकै आओस्, इम्पोर्टेड भएर सङ्घीयता भन्नुहोस्, तपाईँको चाहिँ धर्मनिरपेक्षता, यो चाहिँ हामीले चाहिँ पैठारी गरे होइन हो, यो सबै मान्छेलाई थाहा छ। यो संविधान त्यही भएर भन्छु, संविधान सभाले संविधान बनाएको होइन, संविधान सभाबाट संविधान आएको हो भनेर भन्छु नि म। संविधान सभाको रेकर्ड मागेर हेर्नुहोस्, सङ्घीयताको बारेमा कति छलफल भयो त्यहाँ र चाहिँ के छ भने धर्मनिरपेक्षताको बारेमा कति छलफल भयो।
कसको इन्फ्लुएन्समा यो संविधान बन्यो त्यो भन्न सकिन्छ?
सो अब तपाईँको सकिन्छ, किन नसक्नु?
कताको शक्ति, कताको चाहनाले यो संविधान बन्यो?
यो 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 हेर्नुहोस्, यो कसरी भयो भन्नुहुन्छ भने कि प्रष्ट रूपमा भन्नुपर्दा युरोपियन युनियनले माओवादी जनयुद्धमा माओवादीलाई धेरै ठुलो सहयोग गरेको थियो, युले गरेको थियो।
इयुले
यो कुरा यु भन्नुहोस्, युलाई सोझो भनौँ, चर्च मार्फत धेरै भएको थियो। क्रिस्चियनिटी बढ्नुको पछाडि कारण त्यही त हो नि। एक दोस्रो कुरो, इन्डियामा सोनिया गान्धी थिइन्, सोनिया गान्धी पनि क्रिस्चियन भइन्। सोनिया गान्धीको चाहिँ तपाईँलाई थाहा होला, राजीव र सोनिया नेपाल भ्रमण हुँदाखेरिमा पशुपतिनाथमा प्रवेश गर्ने क्रिस्चियनलाई अनुमति भएन। त्यसको इगो थियो। कुरा के हुन्छ भने जति तपाईँ ठुलो नेता भए पनि जब उसलाई भित्री मनमा चोट पर्छ, त्यसले त्यो चोटको वरिपरि त्यो घुमिराखेको हुन्छ। त्यो नेक्ससबाट तपाईँको नेपालमा यो धर्मनिरपेक्षता नेपाली जनतामाथि लादियो।
अहिले समस्या त्यो हो। हेर्नुहोस्, यो कुरा प्रष्ट रूपमा भयो।
त्यसैलाई केन्द्रमा राखेर हाम्रो धर्म
अनि त्यसपछि तपाईँको चाहिँ यी सबै कुरा डेभलपमेन्ट भए, यी सबै कुरा डेभलपमेन्ट भए र ऋण तिर्नु थियो माओवादीलाई पनि ऋण तिर्नु थियो।
जनयुद्धमा सहयोग गरेको,
त्यो ऋण तिर्नु परेका कारणबाट अनि राज संस्था फाल्यो नफालिकन हिन्दुत्व तपाईँको यहाँबाट समाप्त नहुने, त्यस कारणले राज संस्था पनि फाल्नुपर्ने अवस्था भयो। फेरि राज संस्था फालिएको विषय फेरि मेरो आफ्नै तर्क छ। राज संस्था फाल्नु उनको चाहिँ नि योजना थियो। राजाले 47 सालको संविधानमाथि सबैभन्दा बढी कुठाराघात गरे र त्यसको चाहिँ संविधानलाई चाहिँ के छ भने अन्तिम रूपमा च्याचुत गर्ने काम उनीहरूले गरे। त्यो मौका उनीहरूले फाइदा उठाएर अनि त्यो राजा गइसकेपछि अनि उनीहरूले यो धर्मनिरपेक्षता लाद्नलाई सजिलो भयो। हेर्नुहोस्, त्यसले गर्दा मैले के भन्दा त्यही भएर अहिले तरल नेपालको राजनीति अरू तरल हुनाको कारण एउटा मुख्य धर्मसित सम्बन्धित। हेर्नुहोस्, धर्म भनेको तपाईँको टिका लाउने मन्दिर त्यो होइन। धर्म भनेको के हो भने धर्म नभएको देश खतम हुन्छ। किन म भन्छु भने प्रत्येक व्यक्तिको आफ्नो धर्म हुन्छ, पेसागत धर्म हुन्छ। तपाईँ टिभीमा काम गर्नुहुन्छ, तपाईँको धर्म के हो भने तपाईँले इमान्दार काम गरेसम्म इमान्दारीपूर्वक यो कम्पनीको, यो टेलिभिजनको सेवा गर्ने हो। म एउटा लयर हुँ भने मैले आफ्नो पेसागत मर्यादामा रहेर चाहिँ नि के छ भनेदेखि पीडितलाई चाहिँ सहायता सहयोग गर्ने मेरो धर्म हो। एउटा इन्जिनियरले कामको धर्म के हो भने उसले कहीँ कतै पनि चाहिँ बेइमानी नगरिकन तपाईँको चाहिँ आफ्नो कर्मक्षेत्रमा जुट्नु धर्म हो।
तर त्यसो भइरहेको छैन।
एउटा राष्ट्र सेवकले एउटा राष्ट्र, यो मेरो राष्ट्र सेवक भनेर हामीले चाहिँ शब्द चाहिँ उनीहरूलाई गरेका छौँ। राष्ट्र सेवकले राष्ट्र सेवामा तल्लीन भएर राज्यको सेवा गर्ने र राजनीतिज्ञले सबभन्दा ठुलो र महत्त्वपूर्ण कुरा राजधर्म निर्वाह गर्ने, जनताको सुख सुविधा र जनता मुलुकको चाहिँ समृद्धि नै मेरो एकमात्र मेरो धर्म हो र त्यसमै म चाहिँ त्यही आचरणमा म हिँड्छु भनेर चाहिँ राजनीतिज्ञहरूले गर्ने यो कुरा भयो भने अनि त्यसपछि मुलुक समृद्ध हुन्छ। त्यस कारणले धर्म बिना त तपाईँको काहीँ कतै केही पनि हुँदै हुँदैन।
ठिक छ,
त्यसमाथि पनि म एउटा अन्त्यमा भन्छु, हेर्नुहोस्, अहिले देशमा सबैभन्दा ठुलो खतरनाक कुरा सधैँभरि के हुन्छ भने शान्ति सुरक्षा हुन्छ। नेपालमा 20 वर्षपछिको शान्ति सुरक्षाको स्थिति कस्तो होला? तपाईँले केटाकेटीलाई स्कुलमा आध्यात्मिक चेतना जागरण गर्ने कोर्स राखिदिनुहोस्, उसको कलिलो दिमागले ओहो यो त यो आध्यात्मिक चेतनाले उसको दिमागमा चाहिँ धेरै गढ छ र उसले भन्छ यति कामसम्म मैले गर्नु हुँदैन, यस्तो काम गर्नु, एउटा त्यो भित्र भित्र दबेर बसेको हुन्छ त्यो चेतना। त्यो चेतनाका कारणबाट भोलि 20 वर्षपछि जो विद्यार्थी 25 वर्षपछिको चाहिँ समाज त्यो चाहिँ एउटा चाहिँ के छ भने इमान्दार चरित्रवान बन्छ। हामी खोज्छौँ के खोज्छौँ भने शान्ति सुरक्षा होस् भन्छौँ। हाम्रो शिक्षामा जसरी हुन्छ पढ्न पाएको स्कुल जाने कसरी कमाउने, जे गरेर नि कमाउने, जसो गरेर नि कमाउने र कमाउनु नै सबभन्दा ठुलो कुरा हो भनेर त्यहाँदेखि हो।
त्यो विद्यालय शिक्षादेखि नै नैतिक शिक्षा सिकाउँदै आउनु पर्यो।
किनभने मुलुकको लागि मुलुकको लाभमा शान्ति सुरक्षा गर्ने हो भने प्राथमिक कुरा भनेको के हो भने विद्यालय तहदेखि नै विद्यार्थीलाई धर्मान्ध बनाउने होइन।
ठिक छ,
धर्मान्ध बनाउने भन्नु मैले खोजेकै छैन। गर्ने के पर्यो भने आध्यात्मिक चेतनाको जागरण उनीहरूलाई गराएर नैतिकवान चरित्रवान बनाउने किसिमको शिक्षा पद्धति मुलुकमा लाग्नुपर्छ। अब हामीले रोप्छौँ एउटा कुरा, जुनसुकै कुरा गऱ्यो भने जे गरेर भए पनि पैसा कमाउने भनेर हामी रोप्छौँ, अनि पछि गएर अपराध नबढेदेखि हिंसा नबढेदेखि यो मुलुकमा के बढ्छ त अनिखेरि, अनि कसरी मुलुकको समृद्धि हुन्छ?
ओके। श्री हरिजी, म कार्यक्रमको अत्यन्त उत्तरार्धमा छु, त्यसैले मैले छोटकरीमा तपाईँलाई यो प्रश्नको जवाफ मागेँ। देशमा संविधान बन्यो, त्यो संविधान पनि हाम्रो चाहनामा बनेन भनेर भन्नुभयो। हाम्रा राजनीतिक नेतृत्वहरू पनि हाम्रो आवश्यकतामा हिँडेनन् भन्नुभयो। अहिलेको परिस्थिति निकै विकराल छ भनेर तपाईँ आफै भन्नुभयो। अहिलेको अवस्थालाई समाधान गर्न सक्ने अवस्था चाहिँ कसरी बन्छ? कृपया छोटकरीमा, म अत्यन्त उत्तरार्धमा छु।
हेर्नुहोस्, यसको लागि राष्ट्रको जनताले मत दिएर पठाएका सांसदहरू यदि मुलुकप्रति जिम्मेवार छन् र सरकार पनि जिम्मेवार हुन्छ अब भने त्यसको बाटो पहिलो कुरो चाहिँ उनीहरूले खोलिदिनुपर्छ। त्यो हो राजनीतिज्ञले किन खोल्ने त राजनीतिज्ञले हो नि।
राजनीतिज्ञले
जनता सडकमा आइसकेपछि देख्ने भएन झन्डै जस्तो अस्ति गुठीको चाहिँ गुठी विधेयक विरोधमा काठमाडौँ उल्टिसकेको थियो, त्यहाँ अलिकति पनि ढिला भए यहाँ एकैछिनमा के हुन्थ्यो कसो हुन्थ्यो। त्यस कारणले प्रधानमन्त्रीले अत्यन्त छिटो त्यो बेलामा बुद्धि पुऱ्याएर उहाँले एउटा प्रेस कन्फरेन्स गरेर त्यो विधेयक फिर्ता लिनुभयो।
गुठी विधेयक
हेर्नुहोस्, हङकङमा फिर्ता लिएको विधेयकलाई पनि जनताले मानेन, त्यसलाई खारिज गर्नुपर्छ भनेर यत्रो आन्दोलन, अहिले एयरपोर्ट नै कब्जा गरिसकेका छ त्यहाँको जनताले। भनेपछि भोलि जनता उठ्न कुनै बेर लाग्दैन। जनता त्यसरी सडकमा उठिसक्यो भने त्यो नेतृत्व कसको हातमा पर्छ र के हुन्छ भन्ने कुरा चाहिँ नि भविष्यले नै बताउँछ। त्यस्तो अवस्थामा न यो संविधान रहन्छ न यो नेता रहन्छन्, यो कुरामा जनता
तपाईँको निष्कर्ष राजनीतिक नेतृत्व नै परिमार्जित हुनु जरुरी छ।
हो, मेरो कुरै त्यो
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि म आभार व्यक्त गर्न चाहन्छु।
है। धेरै धेरै धन्यवाद। मलाई पनि मेरो आफ्नो व्यक्तिगत भित्र मनमा लागेका कुरा, मुखका कुरा आएन, मनमा लागेका कुरा तपाईँले भन्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक तथा वरिष्ठ अधिवक्ता श्री हरि अर्याल। उहाँसँग समसामयिक राजनीतिक विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।